ल फेरि पनि स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। आज हामी डिफिनाइट इन्टिग्रल पढ्छौँ है। इन्टिग्रेसनको हाम्रो यो लास्ट चाहिँ एक्सर्साइज रहेको छ। यसपछि हामी एप्लिकेसन पढ्नेछौँ। ओके, हाम्रो डिफिनाइट इन्टिग्रलमा तपाईँहरूले यस्तो खालको क्वेसन्सहरू हेर्न सक्नुहुन्छ जुन चाहिँ एकदम सजिलो हुन्छ। बाँकी अगाडिको सल्भ गरिसक्नुभयो भने यो चाहिँ एकदमै सजिलो हुन्छ तपाईँको लागि है। सो धेरै टेन्सन लिनु पर्दैन, एकदम सजिलो छ कि। यो चाहिँ तपाईँको यो टाउकोमा जुन दिएको हुन्छ यो चाहिँ तपाईँको लिमिट जनाएको छ कि यसको रेन्ज तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्यसको इन्टिग्रल जुन आउँछ त्यसको एकदम फिक्स भ्यालु आउँछ कि, त्यसैले यसलाई डिफिनाइट नामै राखिदिएको छ। किनकि यसको जुन लिमिट दिएको छ यही लिमिटको रेन्जभित्र यसको इन्टिग्रल आउने भएकोले यसलाई डिफिनाइट इन्टिग्रल भनिएको छ। सो हेर्नुहोस् त, the expression of the form यस्तो फर्ममा आयो भने यसैले हामी डिफिनाइट इन्टिग्रल भन्छौँ है। जुन हामी यस्तो खालको क्वेसन गर्थ्यौँ है, यस्तो खालको क्वेसन चाहिँ के थियो, यो चाहिँ इन्डिफिनाइट इन्टिग्रल थियो कि यसको चाहिँ जुन इन्टिग्रल छ फिक्स थिएन, तर यो डिफिनाइट इन्टिग्रलमा फिक्स हुन्छ कि यसको भ्यालुहरू, बुझ्नुभयो? त्यस कारणले यसलाई डिफिनाइट इन्टिग्रल भनिएको हो। ओके, सो हाम्रो हेर्नुहोस् त, यो टाउकोमा ए र बी जुन दिएको छ यो चाहिँ बी भनेको अप्पर लिमिट भयो र ए भनेको लोवर लिमिट भयो कि इन्टिग्रलको है। डिफिनाइट इन्टिग्रलको चाहिँ डिफिनाइट भ्यालु हुन्छ, यहाँ नोट्समा मैले लेखिदिएको छु। अब यो डिफिनाइट इन्टिग्रललाई कसरी सल्भ गर्ने त्यो सिकौँ। सो डिफिनाइट इन्टिग्रलमा एट फर्स्ट तपाईँहरूले नर्मल जसरी इन्टिग्रेसन गर्नुभएको छ सेम त्यस्तै गर्ने हो है। अनि नर्मल्ली जब इन्टिग्रेसन तपाईँहरूले लास्टमा पुग्नुहुन्छ, लास्टमा तपाईँहरूले एक्सको साटो तपाईँहरूले भ्यालु ए पुट गर्नु पर्यो। जसरी यहाँ टाउकोमा हाम्रो एबी छ भने हामी एबी पुट गर्छौँ, यहाँ 2 3 छ भने हामी 2 3 पुट गर्छौँ है। अनि लास्टमा हामी के गर्छौँ, त्यही अप्पर लिमिट जब पुट गर्छौँ अनि लोवर लिमिट पुट गर्छौँ, तिनीहरूको बिचमा हामी डिफरेन्स गर्छौँ कि अप्पर माइनस लोवरको, बुझ्नुभयो? सो म क्वेसन सल्भ गरेरै देखाउँछु है। ल हेर्नुहोस् है। सो एकदम सिम्पल छ, टेन्सन लिनु पर्दैन। हेर्नुहोस् त, हामीसँग यहाँ एउटा क्वेसन रहेको छ, ध्यान दिएर हेर्नुहोस् है। सो हाम्रो यहाँ 2 छ, यहाँ तल 1 छ। अब यसको इन्टिग्रेसन कसरी हुन्छ तपाईँले थाहा नै छ, एउटा पावर बढाइदिने, अपन 4 गरिदिने होइन र। सो हाम्रो यो गर्ने बित्तिकै हाम्रो इन्टिग्रल हट्नु पर्यो कि, बुझ्नुभयो? इन्टिग्रल हट्नु पर्यो अनि यसरी गरेर हाम्रो 2 र 1 लेख्नु पर्छ। ओके, अब हेर्नुहोस् न, यो 4 चाहिँ कन्स्ट्यान्ट छ कि बिचमा, सो 4लाई मैले बाहिर निकालिदिँदा हुन्छ। अब यसपछि मैले के गर्छु, यो एक्सको साटो मैले एकचोटि 2 पुट गर्छु र एकचोटि 1 पुट गर्छु है, बुझ्नुभयो? सो मैले के गर्छु, अब एक्सको साटो मैले 2 को पावर 4 गरेँ माइनस, अनि त्यही एक्सको साटो मैले 1 को पावर 4 गरेँ, बुझ्नुभयो? यो मैले पालै पालो यो एक्सको साटो मैले 2 राखेँ अनि त्यसपछि मैले 1 राखेँ कि, बुझ्नुभयो? अनि घटाइदिएँ लास्टमा, यही त भनेको छु हेर्नुहोस् त, घटाउनलाई अनि घटाएँ, 1/4 भयो। 2 को पावर 4 भनेको 16 माइनस 1 तपाईँको के भयो, 15/4 भयो है। This is our correct answer. हेर्नुहोस् त कति सिम्पल छ, हामी नर्मल इन्टिग्रेसन गर्ने हो अनि लास्टमा तपाईँले त्यो भ्यालु पुट गरिदिने हो, upper limit minus lower limit गरिदिने, त्यही काम गरेको छु। हेर्नुहोस् त, सकियो। अब यो क्वेसन हेर्नुहोस् त, यो पनि एकदम सिम्पल छ। यसमा के गर्ने हो, ल हेर्नुहोस् त, यहाँ अल्जेब्रा दिएको छ, यो एक्सपोनेन्सियल इन्टिग्रेसन बाई पार्टबाट त जानुपर्छ होइन र। सो मजाले जाउँ न त, के छ र होइन। सो हामी इन्टिग्रेसन बाई पार्टबाटै जान्छौँ। सो I equal to मैले गरेँ एक्स इको पावर एक्स डिएक्स गरेँ। अब इन्टिग्रेसन बाई पार्टबाट म हिँड्छु है। सो एक्स eco power x dx minus d by dx x, अनि फेरि हाम्रो इन्टिग्रेसन अफ इको पावर एक्स डिएक्स अनि होल हाम्रो डिएक्स भयो। एक्स इको पावर एक्स नै हुन्छ माइनस इन्टिग्रेसन यसको 1 हुन्छ, यसको डेरिभेटिभ के हुन्छ 1 हुन्छ, अनि यसको इको पावर एक्स नै हुन्छ। ओके, अब एक्स इको पावर एक्स माइनस अब यसको इन्टिग्रेसन पनि इको पावर एक्स नै हुन्छ, बुझ्नुभयो? प्लस सी भयो। अब हामीले के गर्ने, एक्सको साटो मैले के पुट गर्नु पर्यो, 1 र 0, यहाँ लिमिट दिएको छ त। अब एक्सको साटो मैले 1 र 0 राख्नु पर्यो होइन।
सो मजाले गरौँ न त, के छ र यहाँ, केही पनि आत्तिनु पर्ने कुरा छैन है। सो ध्यान दिएर हेर्नुहोस् है। अब सो हाम्रो 1 र 0 छ, x e को पावर x dx छ क्वेसन। अब हामी के गर्नुपर्छ, सुरुमा 1 राख्नुपर्छ। सो 1 राखौँ न त, के छ र। सो 1 e को पावर x भनेको 1 माइनस e को पावर 1 प्लस c, यो चाहिँ अप्पर लिमिट भ्यालु हामी पुट गऱ्यौँ, अनि माइनस, अनि अब लोवर लिमिट हाम्रो 0 राख्नुपर्छ। सो x भनेको हाम्रो 0 e को पावर 0 माइनस e को पावर 0 प्लस c है, यो चाहिँ लोवर लिमिट भ्यालु हामी पुट गऱ्यौँ। अब यसपछि मैले के गर्छु, 1 इन्टु e को पावर 1 भनेको e minus e plus c भनेको यो काटियो, हेर्नुहोस् त हाम्रो c मात्र बच्यो यहाँ है। अनि माइनस यहाँ हेर्नुहोस् त हाम्रो के बच्यो यहाँ, यो टर्मै हाम्रो के भइदियो, यो टर्मै हाम्रो टोटल के भइदियो, 0 भइदियो। अनि माइनस माइनस हाम्रो प्लस e को पावर 0, e को पावर 0 भनेको हाम्रो के हुन्छ, 1 हुन्छ, plus c, sorry minus c, खोल्छ के यहाँ साइनले खोल्छ, यहाँ माइनस c हुन्छ, माइनस c हुन्छ, बुझ्नुभयो। अब हेर्नुहोस् त यहाँ c plus 1 minus c भनेको यो काटियो, फेरि हाम्रो प्लस 1 भयो, यही चाहिँ हाम्रो एन्सर भइदियो है। Okay clear. अब भन्नुहोस् त, हेर्नुहोस् त कति सिम्पल रहेछ मजाले। अब कुनै कन्फ्युजन छ र? हामी हेर्नुहोस् न यहाँ इन्टिग्रेसन बाई पार्ट लगाएको छौँ, अनि लास्टमा हामी के गर्यौँ, अब यो आइसकेपछि हाम्रो नर्मल के गर्ने, 1 भ्यालु पुट गर्ने एक्सको ठाउँमा अनि 0, अनि ठुलोबाट सानो घटाउने हो। हेर्नुहोस् त सुरुमा हामी 1 राख्यौँ, यहाँ चाहिँ 0 राख्यौँ अनि घटाउने हो। यही अनुसार हेर्नुहोस् त कति सिम्पल। अगाडि बढौँ है त। ल सो हाम्रो अर्को क्वेसन रहेको छ, ध्यान दिएर हेर्नुहोस् है, एकदम सिम्पल छ, केही आत्तिनु पर्दैन। हामी सुरुमा केही लेट गर्नुपर्ने हुन्छ, सो गरौँ है त, लेट गरौँ। मैले लेट गर्छु y equal to 1 plus sine एक्सलाई let गर्छु है, dy upon dx equal to d by dx 1 plus sine x। के गरेँ मैले, डिफ्रेन्सिएसन गरिदिएँ कि। सो 1 को डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ, 0 हुन्छ, तपाईँलाई थाहा नै छ। 0 प्लस साइन एक्सको डिफ्रेन्सिएसन कस एक्स हुन्छ है, अनि डिवाई भयो, अनि डिएक्स चाहिँ मैले यता लेखिदिएँ है, डिएक्स म यता लेखेँ अनि 0लाई हटाएँ। ओके, यतिसम्म त क्लियर, यतिसम्म क्लियर भयो? ल भन्नुहोस् त, यतिसम्म क्लियर है। अब हेर्नुहोस् है, अब मैले के गर्छु भने जब हेर्नुहोस् है, when x equal to pi by 2, मैले माथिको लिएँ, हेर्नुहोस् त यो माथि पाई बाई 2 छ, तल 0 छ। जब मैले x को भ्यालु पाई बाई 2 लिन्छु भने हाम्रो यहाँ y को भ्यालु कति हुन्छ, ल भन्नुहोस् त। जब मैले x को भ्यालु 0 लिन्छु y को भ्यालु कति हुन्छ? जब मैले x को भ्यालु, अब यो x को भ्यालु कहाँ राख्ने त, वास्तवमा तपाईको दिमागमा चलिरह होला कि यो x को भ्यालु कहाँ राख्ने। सो x को भ्यालु यहाँ राख्नुहोस् के। सो पाई बाई 2 भनेको साइन 90, साइन 90 को भ्यालु कति हुन्छ ल भन्नुहोस् त। साइन 90 को भ्यालु 1 हुन्छ। सो यहाँ राख्नुहोस् न मजाले, y equal to 1 plus अनि साइन 90 भनेको हाम्रो 1 प्लस 1 2 भयो। सो यो तपाईँले सोचिराख्नु होला के दिमागमा है, यो लेखिराख्नु पर्दैन। सो यदि x को भ्यालु हामी पाई बाई 2 राख्यौँ भने y को भ्यालु हाम्रो कति आउँछ, 2 आउँछ। जब हामी x को भ्यालु 0 राख्छौँ, अब साइन 0 भनेको 0 हो, सो 1 प्लस 0 गर्दा हाम्रो के आउँछ, 1 आउँछ। सो y को भ्यालु 1 आउँछ जब हामी x को भ्यालु 0 राख्छौँ, बुझ्नुभयो? ओके, हेर्नुहोस् न, अब हामी के गर्छौँ भने अब हामी यो भ्यालु लिन्छौँ कि यो चाहिँ हाम्रो अप्पर लिमिट, यो चाहिँ लोवर लिमिट, किनकि हामी लेट गरेर हामी अब y को रेस्पेक्टमा लेख्ने हो। सो यो पनि हाम्रो y को रेस्पेक्टमा हुनु पर्यो के है, बुझ्नुभयो? हाम्रो 2 र यो 1 हुन्छ। अब मैले के लेख्न पाउँछु, cos x dx को साटो, cos x dx को साटो मैले dy लेख्न पाउँछु।
हेर्नुहोस् है, वाइको रेस्पेक्टमा लेखिरहेको छु भने यो चाहिँ लिमिट पनि वाइकै रेस्पेक्टमा हुनु पर्यो। सो मैले डिवाई लेखेँ upon one plus sine x भनेको मैले के लेट गरेको छु? One plus sine x y let गरेको छु। सो अपन वाइको पावर 5 हुन्छ, बुझ्नुभयो? ओके, यतिसम्म क्लियर? ल, सो अगाडि बढौँ है त। सो यहाँ 2 छ, यहाँ 1 छ, वाइको पावर -5 डिवाई भयो। अब इन्टिग्रेसन गर्दाखेरि मैले के भनेको थिएँ, ल भन्नुहोस् त? वाइको पावर -5 छ, यसमा एउटा जोड्ने अनि त्यही -5 प्लस 1 तल पनि राख्ने, प्लस सी हुन्छ, होइन? ल भन्नुहोस् त। अनि यसरी राखेर हाम्रो 2 र 1 यहाँ आउँछ। यतिसम्म क्लियर? सो वाइको पावर -4 अपन -4 भयो, प्लस सी, 2 र 1 भयो। अब हामी के गर्छौँ हेर्नुहोस् है। अब यसैलाई मैले यहाँ लेख्छु है। सो मैले के गर्छु, -1/4लाई बाहिर निकाल्छु है, अनि वाइको पावर -4लाई मैले के गर्छु, यता राख्छु अनि 2 र 1 लेख्छु। अब मैले के गर्छु, -1/4लाई बाहिर छोड्छु अनि मैले 2 राख्छु। 2को पावर -4 माइनस अनि त्यसपछि 1को पावर -4, बुझ्नुभयो? हेर्नुहोस् त, सुरुमा 2 राखेको यहाँ, त्यसपछि मैले 1 राखेको यहाँ अनि घटाइदिएको। यतिसम्म क्लियर? अनि -1/4 2को पावर -4। अब यसलाई के गर्नुहोस् भने 1 अपन 2को पावर 4 गर्न मिल्छ, तल ल्याइदिनुहुन्छ भने पोजिटिभ हुन्छ, माइनस। अब हेर्नुहोस् त, 1को पावर यसरी गर्नुहोस् न, अथवा 1को पावर जति भए नि त्यसको भ्यालु 1 हुन्छ, होइन र? हो कि नै? मजाले थाहा छ। 1/4, अब 1 अपन टूको पावर 4 भनेको 16 माइनस 1। अब के गर्नुहुन्छ यहाँ, -1/4, अब 1/16 माइनस 1 गर्नुहोस् त। सो 1 माइनस 16 अपन 16 भयो। सो अब के गर्न सकिन्छ, माइनस हाम्रो 15 upon 16 into -1/4 भयो। माइनस माइनस प्लस भइदियो यहाँ, हेर्नुहोस् है, माइनस माइनस प्लस, अब 15 1 जा 15 अनि 16 इन्टु 4 64 भयो है। सो 15 अपन 64 यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है। सो कुनै कन्फ्युजन भए सोध्नु होला है, यहाँ एकदम सिम्पल छ। तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले लेट गरेर वाइको रेस्पेक्टमा यहाँ लेखेका छौँ भने हाम्रो यो पावर चाहिँ जुन हाम्रो लिमिट छ यो पनि वाइको रेस्पेक्टमा हुनु पर्यो। सो वाइको रेस्पेक्टमा कसरी निकाल्ने, यो ठाउँमा हामीले पाई, यहाँ पाई बाई 2 छ भने अब एक्सको ठाउँमा हामी यहाँ पाई बाई 2 राख्ने अनि वाइको भ्यालु आउँछ, अनि एकचोटि हामी एक्सको ठाउँमा 0 राख्ने अनि वाइको भ्यालु आउँछ। सो यसमा भ्यालु पुट गर्ने है त। ओके, यसमा भ्यालु पुट गर्ने। यतिसम्म क्लियर? एकदम सिम्पल छ है बाबु नानी हो, एकदम सिम्पल छ, केही छैन यहाँ। अब त मजाले गर्न सक्नुहुन्छ। ल, सो अर्को क्वेसन सल्भ गरौँ है त। एकदम सिम्पल छ, केही आत्तिनु पर्दैन है। यहाँ पनि हामी सेम लेट गर्छौँ यहाँ है, हामी लेट गर्छौँ y equal to हामी टेन एक्सलाई लेट गर्छौँ, पावरमा जुन छ यहाँ यसैलाई हामी लेट गर्छौँ, y equal to tan x let गऱ्यौँ। ओके, अब मैले डिफ्रेन्सिएसन गर्छु, dy by dx equal to d by dx tan एक्सलाई गर्छु। ओके, सो यहाँ डिवाई इक्वल टु यसको के हुन्छ, सेक स्क्वायर एक्स हुन्छ, अनि डिएक्सलाई यता मैले मल्टिप्लाई गरिदिन्छु है, सेक स्क्वायर एक्स डिएक्स भयो। अब यसको साटो मैले के लेख्न पाउँछु, यसको साटो मैले डिवाई लेख्न पाउँछु। सो हेर्नुहोस् न, सेक स्क्वायर एक्स डिएक्स छ भने यसको साटो मैले डिवाई लेख्छु डाइरेक्ट। ओके, यतिसम्म क्लियर? सो अब मैले यहाँ वाइको रेस्पेक्टमा सपोज गरेको छु भने यहाँ पनि पावरलाई पनि वाइको रेस्पेक्टमा लेख्नु पर्यो कि है। So when x equal to pi by 4, x equal to 0, then हाम्रो वाइ कति हुनुपर्छ, वाइ कति हुनुपर्छ। सो अब हामी यो भ्यालु चाहिँ, यो भ्यालु यहाँ पुट गर्ने के है। सो मैले एकचोटि पाई बाई 4, पाई बाई 4 भनेको कति हो ल भन्नुहोस् त, 45 हो कि नै ल भन्नुहोस् त, 45 हो। सो टेन 45को भ्यालु कति हुन्छ, टेन 45 को भ्यालु चाहिँ हाम्रो 1 हुन्छ। अब तपाईले गरेर देखाउनु पर्दैन, हेर्नुस् है। अब टेन, अब एक्सको साटो मैले पाई बाई 4 भनेको 45 भनेको टेन 45 को भ्यालु कति हुन्छ होला भन्नुहोस् त, 1 हुन्छ हैन। अब यसै गरी हेर्नुहोस् त, टेन, अब एक्सको साटो मैले 0 राख्छु, टेन 0 भनेको कति हुन्छ, टेन 0 भनेको 0 हुन्छ। ओके, सो अब हाम्रो वाइको रेस्पेक्टमा हाम्रो अप्पर लिमिट 1 र लोवर लिमिट हाम्रो 0 आएको छ। ओके, ल, सो अब हामी भ्यालु पुट गर्छौँ है। सो यहाँ 1 यहाँ 0 आयो। ओके, अब हामी के गर्छौँ हेर्नुहोस् त, अब e को पावर टेन एक्स, टेन एक्स भनेको हाम्रो y हो, e को power y into sec square x dx को साटो मैले dy लेख्छु। क्लियर? अब मैले के गर्छु हेर्नुहोस् त, e को पावर y भनेको e को पावर y नै हुन्छ, इन्टिग्रेसन हैन, हो कि नै ल भन्नुहोस् त, e को पावर y नै हुन्छ। अनि मैले यहाँ 1 र 0 लेखेँ। अब यसपछि मैले के गर्छु, एकचोटि 1 राख्छु है, एकचोटि म 1 राख्छु y को साटो है। सो e को पावर 1 माइनस e को पावर 0 राखेँ, घटाएँ कि एकचोटि हेर्नुहोस् न, यो y को साटो 1 राखेँ, एकचोटि y को साटो 0 राखेँ। सो e को पावर 1 भनेको e नै भयो, e को पावर 0 भनेको 1 हुन्छ। कुनै पनि नम्बरको पावर 0 आयो भने त्यसको भ्यालु 1 हुन्छ, चाहे 1000 को पावर तपाईँ 0 राख्नुहोस् यसको भ्यालु 1 हुन्छ, चाहे x को पावर 0 राख्नुहोस् यसको भ्यालु 1 हुन्छ। यो कुरा ध्यान दिनुहोला है त। कुनै पनि नम्बरको कुनै पनि कोफिसियन्टको टाउकोमा 0 आयो भने त्यसको भ्यालु 1 हुन्छ। ओके, यो कुरा ध्यान दिनुहोला। सो हाम्रो एन्सर आइसक्यो है, यही चाहिँ एन्सर हो। ओके, हेर्नुहोस् त एन्सर आइसकेको छ, यति सानो हेर्नुहोस् त 4 मार्क्स आयो, कति सिम्पल, केही आत्तिनु पर्ने कुरा छ र यसमा? मजाले सिकाउँछु के बाबु नानी हो, हेर्दै जानु न। ल हेर्नुहोस् त, यो एकदम सिम्पल छ नि, केही छैन यसमा। ल सो अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ है त। सो यो क्वेसन पनि एकदम सिम्पल छ, ध्यान दिएर हेर्नुहोस् है त। पाई बाई 2 छ अनि तल 0 छ, रुट अन्डर। अब यो क्वेसनलाई गर्नको लागि हेर्नुहोस् त, हाम्रो 1 भनेको sine square x by 2 plus cos square x by 2 हुन्छ कि नै ल भन्नुहोस् त। यो फर्मुला तपाईँहरूले पढ्नुभयो होला के। हेर्नुहोस् न, मैले के गरेँ भने sine square theta plus cos square theta equal to 1 मैले फर्मुला एउटा लेखाएको होला है। सो यो चाहिँ ट्रिग्नोमेट्रीमा तपाईँहरूले सब मल्टिपल भन्ने एउटा पढ्नुहुन्छ के। सब मल्टिपलको फर्मुला के हुन्छ भने, सब मल्टिपलमा के हुन्छ भने त्यसको जुन छ sine square theta by 2 भइदिन्छ यसरी के है। त्यसको यो जुन एङ्गल हुन्छ त्यो डिभाइडेड बाई 2 हुन्छ, cos square theta by 2 equal to 1 हुन्छ। यो सब मल्टिपलको केसमा भयो है। सो मैले यहाँ सब मल्टिपलमा खोलेँ, किन खोलेँ? किनकि यसलाई पनि हामी सब मल्टिपलमा लैजानुपर्छ है, सब मल्टिपलमा लैजानुपर्छ, किनकि हाम्रो यहाँ साइन 2x हुन्थ्यो भने हामी नर्मलवाला लेख्थ्यौँ। यदि हाम्रो यहाँ साइन 2x हुन्थ्यो भने हामी नर्मल फर्मुला लेख्थ्यौँ, यो बाई 2 झुन्ड्याउनु पर्थेन, तर यहाँ 2 छैन कि, त्यसैले हामी सब मल्टिपलमा लैजानुपर्छ है। सो हाम्रो यो साइन एक्स भनेको हेर्नुहोस् त, साइन एक्सको सब मल्टिपलमा फर्मुला के हुन्छ भने 2 sine x by 2 cos x by 2 हुन्छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो सब मल्टिपल हो। तर तपाईँहरूले नर्मलमा साइन 2x को फर्मुला मैले बताएको थिएँ, 2 साइन एक्स कस एक्स होइन र, यही फर्मुला बताएको थिएँ। नर्मल यो फर्मुला भयो, तर सब मल्टिपलमा के हुन्छ, यहाँ बिचमा 2 मिसिङ हुन्छ भने यहाँ झुन्डिन्छ कि, यति बुझ्दा हुन्छ है। यो सब मल्टिपलको भयो, यो चाहिँ हाम्रो मल्टिपलको भयो। ओके, सो हेर्नुहोस् त, यहाँ 2 मिसिङ छ भने यहाँ झुन्डिएको छ, यहाँ मिसिङ छैन भनेको नर्मल आएको छ। यति कुरा बुझ्नु होला, यो टिपेर राख्दा हुन्छ है, यस्तो कुराहरू सबैले भन्दैनन्। ओके, ल सो यो टिपेर राख्नु होला। अब मैले के गर्छु भने यहाँ सब मल्टिपलमै खोल्छु कि साइन एक्सको formula 2 sine x by 2 cos x by 2 भयो, बुझ्नुभयो। अब यो डिएक्स भयो, यहाँ पाई बाई 2 भयो, यहाँ 0 भयो। अब हेर्नुहोस् त, यहाँ a square plus 2ab plus b square, केही बुझ्नुभयो? होल स्क्वायरको फर्मुलामा गएको छ है। Sine x by 2 plus cos x by 2 को होल स्क्वायरको फर्ममा गएको छ। अब यसले यसलाई काटियो है, रुट बाहिर निस्कियो, रुटभन्दा बाहिर निस्कियो कि। अब इन्टिग्रेसन पाई बाई 2, यहाँ 0 छ, sine x by 2 plus cos x by 2 भयो है। यहाँ डिएक्स पनि छ बाँकी है। अब हामी के गर्ने, अब इन्टिग्रेसन बाँडिदिने कि, अब दुइटैलाई इन्टिग्रेसन बाँडिदिने। सो दुइटैलाई इन्टिग्रेसन बाँड्दाखेरि हेर्नुहोस् त, साइन एक्सको इन्टिग्रेसन के हुन्छ ल भन्नुहोस् त। साइन एक्सको इन्टिग्रेसन कस एक्स बाई 2 माइनसमा हुन्छ है, माइनसमा, अनि एक्सको अगाडि 1 बाई 2 छ, सो मैले तल 1 बाई 2 यहाँ लेख्छु, बुझ्नुभयो? यहाँ प्लस, अनि त्यसपछि इन्टिग्रेसन अफ यसलाई पनि डाइरेक्ट गरिदिन्छु है। अब कसको के हुन्छ, साइन हुन्छ, साइन एक्स बाई 2, अनि 1 बाई 2 लुकेछ भने तल पनि 1 बाई 2 राख्नु पर्यो, बुझ्नुभयो? प्लस सी गर्नु पर्यो। अब मैले यहाँ पाई बाई 2 र यहाँ 0 लेख्छु। अब मैले रेसिप्रोकल गरिदिँदाखेरि यो 2 चाहिँ माथि जान्छ यो के है। So minus 2 cos x by 2 भयो प्लस साइन एक्स बाई 2, अनि यो 2 माथि गयो plus c, pi by 2 अनि 0 भयो। ओके, अब मैले भ्यालु पुट गर्छु है यो ठाउँमा, ध्यान दिएर हेर्नुहोस्। अब यसपछि म के गर्छु भने यो पाई बाई 2 अब राख्छु कि एक्सको ठाउँमा। So minus 2 cos pi by 2, अनि बाई 2 अलरेडी छ, हेर्नुहोस् त, एक्सको साटो पाई बाई 2 आयो अनि बाई 2 अलरेडी छ भनेको पाई बाई 4 भइदियो कि यहाँ मल्टिप्लाई हुन्छ है। सो यहाँ मैले डाइरेक्टली पाई बाई 4 लेखेँ, प्लस 2 साइन एक्सको साटो पाई बाई 2 अनि बाई 2 अलरेडी छ भने पाई बाई 4 भयो, प्लस सी भयो, माइनस, अब त्यसपछि 0 राख्नु पर्यो, माइनस 2 कस 0 बाई 2 भनेको 0, cos 0 plus 2 sine 0 by 2 भनेको 0 प्लस सी भयो। अब मैले के गर्छु यहाँ minus 2 cos pi by 4 भनेको 45, कस 45 को भ्यालु कति हुन्छ ल भन्नुहोस् त। कस 45 को भ्यालु कति हुन्छ, 1 बाई रुट 2 हुन्छ है, 1 बाई रुट 2 हुन्छ। सो मैले डाइरेक्टली लेखेँ 1 बाई रुट 2 मैले डाइरेक्टली लेखेँ है, प्लस 2 साइन 45 को के हुन्छ, 1 बाई रुट 2 नै हुन्छ, प्लस सी भयो, माइनस, अब हेर्नुहोस् कस 0 को भ्यालु कति हुन्छ, कस 0 को भ्यालु 1 हुन्छ। सो माइनस 2 इन्टु 1 गर्दा minus 2 plus 2 into sine 0 भनेको 0 नै हुन्छ है। सो 2 इन्टु 0 गर्दा हाम्रो 0 हुन्छ, प्लस सी मात्र बच्यो है। यहाँ ध्यान दिएर हेर्नुहोस्। अब यहाँ के हुन्छ, रुट 2 रुट 2, मैले यो 2लाई रुट 2 रुट 2 लेख्न पाउँछु कि नै, अनि तल हाम्रो रुट 2 अलरेडी छ कि, हेर्नुहोस् त, यो यसको साटो मैले रुट 2 रुट 2 डबल लेखेँ अनि यो रुट 2 तल छ, प्लस अब यसलाई पनि रुट 2 रुट 2 लेख्न पाउँछु कि नै, plus root 2 root 2, root 2 root 2 भनेको 2 नै हुन्छ, अपन रुट 2 प्लस सी भयो, अनि माइनस माइनस प्लस 2 भइदिन्छ, माइनस सी भयो है। अब हेर्नुहोस् त, यो रुट 2 यो रुट 2 काटियो, माइनस रुट 2 बच्यो, प्लस यो यसलाई काट्यो, प्लस रुट 2 बच्यो, plus c plus 2 minus c, यो सी यो सी काटियो, हाम्रो कति बच्यो, हेर्नुहोस् त, यो प्लस रुट टू र यो माइनस रुट टू काटियो, हाम्रो टू मात्र बचेको छ। यो टू हेर्नुहोस् त, यो टू मात्र बच्यो। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। हेर्नुहोस् है, हाम्रो फाइनल एन्सर आइसकेको छ। ल, सो अगाडि बढौँ है त। ल, सो हेर्नुहोस् त, यो क्वेसन मैले गराइसकेको छु है, यसको बारेमा केही भन्दिनँ म। ओके, यो क्वेसन म गराइसकेको छु, बुझ्नुभयो? यसमा लेट गर्ने खालको हो। A square plus x square आउने बित्तिकै a tan theta x equal to a tan theta let गर्ने हो, होइन र? मजाले लेट गर्नुहोस्, एन्सर आउँछ। अर्को हेर्नुहोस्, यस सेकेन्डमा हाम्रो के दिएको छ? अब हामी यसलाई सल्भ गर्छौँ सेकेन्डमा है। Pi by 3 0 dx by 1 plus cos x। Okay, अब यसलाई हामी सल्भ गर्छौँ। सो ध्यान दिएर हेर्नुहोस् है, एकदम सिम्पल छ, केही पनि आत्तिनु पर्दैन बाबु नानी हो है। हेर्नुहोस् त, हामीले यो वानलाई काट्ने यसको फर्मुला खोल्नुपर्छ सब मल्टिपलमा है। अब यसमा पनि सब मल्टिपल लागु हुन्छ। अब कस टु एक्स दिएको भए हामी नर्मल युज गर्थ्यौँ, तर कस एक्स मात्र दिइहाल्यो कि। सो हामी के गर्छौँ, 2 cos square x by 2 minus 1 गर्छौँ। यो चाहिँ कसको फर्मुला हो? कस एक्सको मात्र फर्मुला हो है, किनकि यहाँ टू मिसिङ छ भने यहाँ झुन्डिएको छ कि, यति मात्र बुझ्दा हुन्छ है। नर्मली तपाईँहरूले के पढ्नु भएको छ, cos 2 x equal to 2 cos square x minus 1 होइन? सो यो टू हट्ने बित्तिकै यहाँ टू झुन्डिन्छ कि, यति फरक हो कि बाबु नानी हो है सब मल्टिपलमा। सो त्यही काम गर्ने हो हामी, जसरी भए पनि यो वानलाई काट्ने हो। So dx upon 1 plus 2 cos square x by 2 minus 1 गर्ने हो। यो काटियो, पाई बाई 3 यहाँ जिरो भयो, dx upon 2 cos square x by 2 भयो। यतिसम्म क्लियर? अब मैले यहाँ टू यसलाई बाहिर निकालिदिन्छु के, वान बाई टूलाई बाहिर निकालेँ मैले, यहाँ पाई बाई थ्री यहाँ जिरो छ, dx upon cos square x by 2 भयो। अब यो कस स्क्वायर एक्स बाई टूलाई मैले माथि लगिदिँदाखेरि हेर्नुहोस् त, वान अपन कस भनेको सेक हो कि नै, ल भन्नुहोस् त। सो मैले यो टर्मलाई माथि लगिदिँदाखेरि मैले के लेख्न पाउँछु, sec square x by 2 लेख्न पाउँछु कि नै? मजाले। सो लेखिदिउँ न होइन, एक स्टेप बढाइदिन्छु, केही फरक पर्दैन। पाई बाई थ्री यहाँ zero, sec square x by 2 dx। Okay, यतिसम्म क्लियर भयो, मजाले क्लियर भइसक्यो होला है त। सो वान बाई टू, अब सेक स्क्वायर एक्सको हाम्रो हेर्नुहोस् त, सेक स्क्वायर एक्स बाई टूको हाम्रो इन्टिग्रेसन गरौँ है त। सो हाम्रो इन्टिग्रेसन के हुन्छ, सेक स्क्वायर एक्स बाई टूको इन्टिग्रेसन के हुन्छ? ल सो भन्नुहोस् त, सेक स्क्वायर एक्स बाई टूको हाम्रो इन्टिग्रेसन के हुन्छ? टेन एक्स हुन्छ, मजाले थाहा छ। टेन एक्स बाई टू भयो, अनि हाम्रो पाई बाई थ्री र यहाँ जिरो भयो। बुझ्नुभयो? मैले के गरेँ भने यसको इन्टिग्रेसन निकालिदिएँ, अनि यो बाहिर कमन छँदैछ, अनि यसको ब्राकेटभित्र अब यो जुन लिमिट छ मैले राखिदिएँ। अब पालै पालो भ्यालु पुट गरिदिने कि एक्सको ठाउँमा। सो हेर्नुहोस् त, वान बाई टू छँदैछ बाहिर। अब हेर्नुहोस् टेन, हेर्नुहोस् यहाँ अझै केही लेख्नुपर्छ। हेर्नुहोस् त, सेक स्क्वायर एक्स बाई टूको साटो मैले टेन एक्स बाई टू लेखेँ है। अब यहाँ एक्सको अगाडि वान बाई टू छ कि, यहाँ वान बाई टू छ भने तल मैले के गर्नुपर्छ, वान बाई टू लेख्नुपर्छ। बुझ्नुभयो? मैले के गर्नुपर्छ, यहाँ वान बाई टू यहाँ लेख्नुपर्छ कि, यहाँ वान बाई टू। बुझ्नुभयो? किनकि एक्सको अगाडि हाम्रो वान बाई टू छ कि, त्यसैले हाम्रो यहाँ वान बाई टू हुनुपर्छ। अब यसलाई रेसिप्रोकल गर्नुहोस्, 2 tan x by 2 pi by 3 यहाँ जिरो भयो। यो टू र यो टू काटिन्छ है, मजाले काटिन्छ। सो हाम्रो के बच्यो, tan x by 2 pi by 3 र जिरो भयो। अब यसपछि मैले के गर्छु, टेन एक्सको साटो पाई बाई थ्री छँदैछ अनि टू पनि छ भनेको 6 pi by 6 minus tan 0 by 2 भनेको जिरो। बुझ्नुभयो? हेर्नुहोस् त, यो पाई, यो एक्सको साटो पाई बाई 3 गरेँ अनि 2 छ भने 3 2 जा 6 भयो। अनि 0 राख्दाखेरि 0 बाई 2 गर्दा 0 हुन्छ, सो टेन 0 भयो। सो टेन पाई बाई 6 भनेको कति हुन्छ ल भन्नुहोस् त? 30 हुन्छ होला है। पाई भनेको 180 अपन 6 30 डिग्री हुन्छ भनेको टेन 30 भनेको 1 बाई रुट 3 हुन्छ, 1 बाई रुट 3 हुन्छ, माइनस टेन 0 भनेको 0 भयो। सो हाम्रो 1 बाई रुट 3 चाहिँ फाइनल एन्सर भयो। Okay, this is our final answer. हेर्नुहोस् त 1 बाई रुट 3 आइसकेको छ है। यो चाहिँ 2 मार्क्समा सोधे रहेछ, दुईटा क्वेसन थियो है यसमा। सो मजाले बुझिसक्नुभयो होला। अब अगाडि लाग्छौँ है त। ल हेरौँ है, यो अर्को हाम्रो क्वेसन रहेको छ। यो पनि एकदम सिम्पल छ, केही पनि आत्तिनु पर्दैन। ल सो गरौँ है त, एकदम सिम्पल छ के बाबु नानी हो। हेर्नुहोस् त, एकदम मजाले गर्छौँ हामी पुट गर्छौँ है। यहाँ y equal to x square plus 4 मैले पुट गरिदिएँ अनि यसको डिफ्रेन्सिएसन गर्नुहोस् न, dy by dx equal to d by dx x square plus 4। अब एक्स स्क्वायरको इन्टिग्रेसन डेरिभेटिभ के हुन्छ? टु एक्स भइदिन्छ है, प्लस फोरको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ है। सो 0 नलेखिने हुन्छ। अनि यो डिएक्सलाई मैले उता लगिदिन्छु क्या मल्टिप्लाई, सो टु एक्स डिएक्स भयो अनि डिवाई इक्वल टु है। सो हाम्रो यति आयो। अब टु एक्स डिएक्सको साटो डिवाई लेख्न पाइन्छ, यति कुरा कन्फर्म भयो है। सो हाम्रो हेर्नुहोस् त, हाम्रो माथि चाहिँ एक्स डिएक्स छ भने अब मैले यता एक्स डिएक्स मात्र छोड्नु पर्यो। सो मैले डिवाई अनि टूलाई यता ल्याएर डिभाइड गरिदिएँ है। अब हामी यो टर्म प्रयोग गर्छौँ। ओके, ल भन्नुहोस् त यतिसम्म क्लियर? ल क्लियर भयो है। अब हामीले यो वाइको टर्ममा लेख्छौँ, लेट गरेका छौँ भने अब यो टुप्पोमा जुन छ हाम्रो लिमिट्सहरू, यो पनि वाइको टर्ममा लेख्नु पर्यो। सो गर्नु पर्यो है। When x equal to हाम्रो 2, जब एक्स इक्वल टु 0 हुन्छ भने वाइ कति हुन्छ? सो एक्स इक्वल टु 2 गर्नुहोस्। सो यो ठाउँमा हेर्नुहोस् त, यो ठाउँमा तपाईँ 2 राख्नुहोस् त, एकचोटि यो ठाउँमा 2 राख्नुहोस्। सो 2 को स्क्वायर कति हुन्छ? 4, 4 4 8। सो हाम्रो यहाँ 8 भइदिन्छ। अनि यसै गरी तपाईँहरूले के गर्नु पर्यो, एकचोटि 0 राख्नु पर्यो। 0 को स्क्वायर 0, 0 प्लस 4, हाम्रो वाइ चाहिँ के भयो यहाँ 4 भयो। यतिसम्म क्लियर। अब हामी मजाले पुट गरिदिउँ न त। अब के गर्नु छ यहाँ हेर्नुहोस् त, अब 8 र मैले यहाँ 4 लेखेँ, 8 र 4 लेखेँ। अनि अब हेर्नुहोस् माथि एक्स डिएक्स छ, एक्स डिएक्सको साटो मैले डिवाई बाई 2 लेखेँ। अनि तल हाम्रो अझै root x square plus 4, x square plus 4 को साटो मैले के लेख्न पाउँछु, वाइ भनेको रुट why लेख्न पाउँछु, रुट why लेख्न पाउँछु। यतिसम्म क्लियर? ल यतिसम्म क्लियर भयो है। सो 1 बाई 2लाई मैले बाहिर झिक्दिएँ हेर्नुहोस् है, अनि 8 र 4, अनि वाइको पावर माइनस 1 बाई 2 डिवाई मैले गरेँ। यतिसम्म बुझ्नुभयो? यो रुट why भनेको वाइको पावर 1 बाई 2 अनि माथि लगेपछि माइनस 1 बाई 2 भयो। अब 1 बाई 2, अब वाइको पावर माइनस 1 बाई 2 छ, प्लस 1 गर्नुहोस्, अपन माइनस 1 बाई 2 प्लस 1 गर्नुहोस्। यति त बुझ्नुहुन्छ इन्टिग्रेसन गर्ने। अनि 8 यहाँ 4 भयो। अब 1 बाई 2 यहाँ छँदैछ। अब वाइको पावर 1 बाई 2 भयो है, अपन 1 बाई 2 भयो। यतिसम्म क्लियर? 8 र 4 भयो। यसपछि मैले यहाँ गर्छु है, यसपछि म यहाँ गर्छु, छेउमा गर्छु। सो 1 बाई 4 यहाँ छ इन्टु, अब हेर्नुहोस् त यो चाहिँ 2 चाहिँ रेसिप्रोकल भएर यहाँ जान्छ, 2 के माथि जान्छ है। सो हाम्रो बाहिर 1 बाई 2 छँदैछ, त्यसैमा त्यो रेसिप्रोकल भएर यहाँ 2 जान्छ है। वाइको पावर 1 बाई 2 भयो अनि 8 र 4 छ।
यसपछि हेर्नुहोस् त के गर्नु छ भने अब हामी यो y को साटो मैले 8 राख्छु के, अनि 4 राख्छु। यतिसम्म क्लियर भयो। अनि यो 1/2 जुन छ, अब यो 1/2 भनेको रुट हो, सो रुट 8 माइनस अनि यो 4 जुन छ यो 2 को स्क्वायर गर्दाखेरि हाम्रो 4 हुन्छ, भनेको यो र यो काटियो के है। अथवा यसरी नगर्दा पनि हाम्रो के हुन्छ भने यो 4 जुन छ यो रुट अन्डर 4 आउँछ यसरी हैन। यो 1/2 भनेको रुट हो। जसरी रुट 8लाई हामीले यसलाई हटाउँदाखेरि 8 1/2 गर्छौँ, यसलाई पनि यो बनाउन मिल्छ है। सो यही काम गरेका छौँ। सो यो चाहिँ रुट 8लाई यसरी 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि हाम्रो हेर्नुहोस् त माइनस रुट 4 भनेको 2 हुन्छ, यो दुईटा बाहिर निस्कियो अनि रुट 2 बच्यो माइनस 2। ओके, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है त। This is our correct answer. यसरी नै तपाईँहरूले गर्नुहोला है, एकदम सिम्पल छ। ल अगाडि बढौँ है त। ल हेर्नुहोस् त कति सिम्पल क्वेसन आएको छ। ल सोच्नुहोस् त, a square minus x square आउने बित्तिकै तपाईँले के लेट गर्नुपर्छ भनेर। हाम्रो यहाँ a square minus x square आएको छ भने x equal to a sine theta let गर्ने अनि सेम प्रोसेसबाट जाने अनि लास्टमा 2 र 0 राखिदिँदा पनि हुन्छ। अथवा हामीले यसलाई अर्को मेथडबाट पनि जाँदा हुन्छ, y equal to a square minus a square गर्ने, यसलाई डिफ्रेन्सिएसन गर्ने, dy by dx equal to, अब यो ए स्क्वायर भनेको कन्स्ट्यान्ट हो, 0 भइहाल्यो, अनि एक्स स्क्वायर भनेको 2x भयो, अनि अगाडि माइनस छ सो माइनस भयो, dy equal to minus 2x dx भयो। अब हेर्नुहोस् त माथि हाम्रो एक्स डिएक्स मात्र छ, त्यसैले मैले के गर्छु एक्स डिएक्स यता लेख्छु अनि यता डिवाई बाई 2 गर्छु यसरी नेगेटिभमा है। यही चाहिँ अब हामी प्रयोग गर्छौँ। ल सो अब हामी पुट गरौँ है त। सो यो वाइको रेस्पेक्टमा आयो भने अब हामीले यो जुन टुप्पोमा छ हाम्रो लिमिट्स, यो लिमिट्सलाई पनि वाइकै रेस्पेक्टमा लैजानु पर्यो अघि जस्तै है। So when x equal to 2, x equal to 0, then y equal to कति हुन्छ? सो भ्यालु पुट गर्नुहोस्, x को ठाउँमा 0 राख्नुहोस् त। x को ठाउँमा 0 राख्नुहुन्छ भने के हुन्छ? ए स्क्वायर हुन्छ। र x को ठाउँमा 2 राख्नुहुन्छ भने कति हुन्छ? ए स्क्वायर माइनस 4 हुन्छ हैन, ए स्क्वायर माइनस 4 हुन्छ। हेर्नुहोस् न यहाँ के गर्नुहुन्छ, ए स्क्वायर माइनस x को ठाउँमा 2 राख्नुहुन्छ भने 2 को square 4, so a square minus 4 त हुन्छ हैन र, हो कि नै? सो यही राखेको छु। ओके ल सो अब हाम्रो नयाँ लिमिट चाहिँ हाम्रो के भयो? Upper limit a square minus 4 भयो, के भयो? ए स्क्वायर माइनस 4 भयो र लोवर लिमिट हाम्रो के भयो? ए स्क्वायर भयो। बुझ्नुभयो? Okay clear. ल सो अब हामी के गर्छौँ, एक्स डिएक्स को साटो मैले के लेख्छु? माइनस डिवाई बाई 2 लेख्छु है, अनि into root under a square minus x square दिएको छ। सो मैले के गरेँ, रुट अन्डर why लेखेँ है। सो यसपछि मैले के गरेँ, माइनस 1/2 लाई बाहिर निकाल्छु, माइनस 1/2 लाई बाहिर निकाल्छु अनि y को पावर 1/2 माइनसमा हुन्छ है, अनि dy। Clear. अनि यहाँ ए स्क्वायर माइनस 4, यहाँ चाहिँ ए स्क्वायर भयो। अब यसपछि म के गर्छु, माइनस 1/2, अब y को पावर माइनस 1/2 मा प्लस 1 गर्ने, तल पनि y को पावर, सरी यहाँ यसरी गर्ने के, माइनस 1/2 प्लस 1 गर्ने प्लस सी, अनि यहाँ हाम्रो ए स्क्वायर माइनस 4 र यहाँ ए स्क्वायर भयो। अब माइनस 1/2 हाम्रो यहाँ छ, y को पावर 1/2 आयो, अपन 1/2 आयो। हेर्नुहोस् त यो 1बाट 1/2 घटाउँदा 1/2 आउँछ। A square minus 4 a square plus c। अब म के गर्छु भने हेर्नुहोस् त, यो 1/2 लाई मैले रेसिप्रोकल गर्छु, माथि लैजान्छु, है। सो माइनस 1 बाई 2 छँदैछ, यो 2लाई माथि लगेँ अनि वाइ स्क्वायर वाइको पावर 1 बाई 2 अनि ए स्क्वायर माइनस 4 तल ए स्क्वायर भयो। अब यसपछि म के गर्छु, यो काटियो, माइनस बच्यो अगाडि, अनि अब मैले भ्यालु पुट गरिदिन्छु कि यहाँ वाइको साटो ए स्क्वायर माइनस 4 को पावर 1 बाई 2 माइनस ए स्क्वायरको पावर 1 बाई 2, बुझ्नुभयो? एकचोटि मैले यो राखेँ यहाँ र यो राखेँ यहाँ अनि घटाएँ, क्लियर? अब यसपछि मैले के गर्छु भने यहाँ तपाईँहरूले ब्राकेट युज गर्नुहोला है त। अब यो ठाउँमा मैले के गर्छु हेर्नुहोस् त, माइनस हाम्रो छँदैछ, यसलाई root under a square minus 4 लेखिदिएँ अनि माइनस, अब यो टूले यो टूलाई काटियो अनि हाम्रो ए मात्र बचियो। अब के गर्ने यसपछि, यो माइनसले यसलाई खोल्छ माइनस भयो र यो माइनसलाई प्लस बनाइदिन्छ है। सो हाम्रो के भइदिन्छ, a minus root under a square minus 4 भइदिन्छ। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। कुनै कन्फ्युजन? यो माइनसले खोल्या छ कि यहाँ माइनस आइदियो अनि यो माइनसले यो माइनसलाई प्लस बनाइदियो कि यहाँ। सो मैले प्लस एलाई अगाडि लेखेको छु। ओके, कति सिम्पल हेर्नुहोस् त, हामी मजाले निकालेका छौँ है। ल सो अगाडि बढौँ। यो क्वेसन हामी सल्भ गरिसकेका छौँ। इन्टिग्रेसन बाई पार्टको एक्सर्साइज गर्दाखेरि यो क्वेसन सल्भ भइसकेको छ है। अब हामी यो क्वेसनलाई हेर्छौँ। यो क्वेसन आइसके जस्तो लाग्यो है, यो क्वेसन गरिसके जस्तो लाग्यो। एक्स स्क्वायर प्लस 4, हेर्नुहोस् त यो क्वेसन चाहिँ आइसकेको छ है, माथि हामी सल्भ गरिसकेका छौँ। हेर्नुहोस् त रिलेटेड क्वेसन छ, यो क्वेसनसँग यो क्वेसन रिलेटेड छ। सो आफैले गर्नुहोला है त। यो क्वेसन र यो क्वेसन हेर्नुहोस् त रिलेटेड छ एक आपससँग। यहाँ 2 र 0 छ लिमिट्समा, यहाँ 2 र 1 छ, केही याद दिनु पर्दैन, सेम प्रोसेस हो। लास्टमा तपाईँहरूले यहाँ 2 0 राख्नु भएको थियो भने लास्टमा तपाईँले यहाँ के गर्नु पर्यो, 2 1 राख्नु पर्यो, अथवा यहाँ तपाईँहरूले लेटिङ गर्दाखेरि हल्का चेन्ज आउला, केही हुँदैन है। सो यो जसरी गरियो यो पनि गर्नुहोला है। सो हेर्नुहोस् त 58 नम्बरमा यो क्वेसन म गराउँदैन है, हेर्नुहोस् यो क्वेसन म गराउँदैन, यो चाहिँ इन्टिग्रेसन बाई पार्टको फर्मुलाबाट आउँछ है। हेर्नुहोस् त यो चाहिँ सानो पावरवाला अगाडि राख्नुहोस् र यो यसलाई पछाडि राख्नुहोस् अनि इन्टिग्रेसन बाई पार्टको फर्मुला लगाउनुहोस्, मजाले निकाल्नुहोस् है। ओके, सो यो म गराउँदैन, यो सेकेन्ड खाले क्वेसन म गराइदिइहाल्छु। ओके, ल ल सो ध्यान दिएर हेर्नुहोस् है, एकदम सिम्पल छ के बाबु नानी हो, केही गर्नु पर्दैन यसमा। हेर्नुहोस् त एकदम सजिलो छ, म सजिलो तरिका सिकाउँछु कि तपाईँलाई। मैले y equal to a square plus x square गर्छु है, लेटबाट जान्छौँ है, उताको ए टेन थिटालाई लेट गरेर त्यो डिफ्रेन्सिएसन त्यो लङ मेथड हुन्छ कि। सो मैले सजिलोबाट सिकाउँछु, यसलाई डिफ्रेन्सिएसन गर्नुहोस् है, dy by dx equal to, अब ए स्क्वायरको डिफ्रेन्सिएसन 0 हुन्छ, एक्स स्क्वायरको के हुन्छ 2x भइदिन्छ, dy equal to 2x dx भयो है। सो हेर्नुहोस् त हाम्रो यहाँ चाहिँ एक्स डिएक्स मात्र छ भने हामी डिवाई बाई 2 गरिदिन्छौँ इक्वल टु एक्स डिएक्स। अब यसैलाई हामी प्रयोग गर्छौँ। ओके, ल so when x equal to a, x equal to 0, y कति हुन्छ निकालौँ है त। सो एक्स चाहिँ ए राख्दा हेर्नुहोस् त, एक्सको साटो मैले ए राखेँ भने, एक्सको साटो मैले ए राखेँ भने a square plus a square 2a square भइदिन्छ कि 2a square भइदिन्छ। र एक्सको साटो मैले 0 राखेँ भने, एक्सको साटो मैले 0 राखेँ भने हाम्रो ए स्क्वायर भइदिन्छ, यहाँ ए स्क्वायर भइदिन्छ। क्लियर? अब यसपछि हामी के गर्ने, केही गर्नु पर्दैन। अब 2a square तल ए स्क्वायर। अब हामी के के लेट गरेका छौँ त्यही अनुसार जान्छौँ है। यो क्वेसनलाई हेर्नुहोस् ध्यान दिएर।
सो हाम्रो एक्स डिएक्सको साटो मैले के लेख्न पाउँछु? एक्स डिएक्सको साटो डिवाई बाई 2 लेख्न पाउँछु। हेर्नुहोस् है, यो एक्स र यो डिएक्सको साटो मैले डिवाई बाई 2 लेखिहाल्ने। अनि रुट अन्डर छ, root under a square plus x स्क्वायरको साटो मैले के लेख्छु? वाई लेख्छु। ओके, सो यसपछि मैले के गर्छु भने 1 बाई 2 मैले कमन बाहिर निकालिदिन्छु कि कन्सट्यान्ट टर्म हो नि, बाहिर निकाल्छु। अब इन्टिग्रेसन भयो 2 ए स्क्वायर ए स्क्वायर अनि वाईको पावर 1 बाई 2 डिवाई भयो। 1 बाई 2 हाम्रो बाहिर हुन्छ, वाईको power 1 by 2 plus 1 upon 1 by 2 plus 1, 2 a square तल ए स्क्वायर। यतिसम्म क्लियर? 1 बाई 2 वाईको पावर 2 1 2 1 3, 3 by 2 upon 3 by 2 को power 2 a square a square भयो। अब यसपछि मैले रेसिप्रोकल गर्छु, 1 by 2 into 2 by 3 भयो, बाहिर निस्कियो। अब यो वाईको पावर 3 बाई 2 को टुप्पोमा 2 ए स्क्वायर तल ए स्क्वायर भयो। यसपछि के हुन्छ भने हाम्रो 1 बाई 3 भयो अनि अब वाईको साटो 2 ए स्क्वायर को पावर 3 बाई 2 भयो माइनस ए स्क्वायरको पावर 3 बाई 2 भयो। यतिसम्म क्लियर? अब यसपछि मैले के गर्छु यहाँ हेर्नुहोस् है, 1 बाई 3 छँदैछ, 2 को पावर 3 बाई 2 छ अनि ए को पावरमा 2 इन्टु 3 बाई 2 छ है, अनि माइनस अब यसको यो 2 र यो 2 काट्यो भने ए क्युब बच्यो के, यहाँ चाहिँ ए क्युब भयो। क्लियर? अब यसपछि हेर्नुहोस् 1 बाई 3 अनि अब म के गर्छु भने हेर्नुहोस् त, रुट अन्डर 2 को क्युब लेख्न पाउँछु, 2 को पावर 3 बाई 2 भनेको 2 को power cube into 1 by 2 हो हैन र? सो यो 1 बाई 2 ले यसलाई रुट बनायो अनि यसलाई हटायो भनेको रुट अन्डर 2 को क्युब हैन, अनि यो 2 ले यो 2 लाई काट्यो इन्टु ए क्युब भयो माइनस ए क्युब। यतिसम्म क्लियर? 1 बाई 3 रुट अन्डर 2 को क्युब भनेको 8, 8 a cube minus a cube. So मैले ए क्युब कमन लिँदाखेरि 1 by 3 a cube common लिँदाखेरि रुट अन्डर 8 माइनस 1 भयो। यही चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। अथवा 1 by 3 a cube 2 root 2 गरिदिनुहोस् माइनस 1 गरिदिनुहोस्, यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है। कुनै डाउट भए सोध्नु होला है, एकदम सिम्पल छ के बाबु नानी हो। केही डाउट छ र? हेर्नुहोस् त मजाले हामी निकालेका छौँ है, यसरी नै सल्भ गर्नु होला। ल सो हाम्रो अर्को क्वेसन रहेको छ, यहाँ ध्यान दिएर हेर्नुहोस् है, एकदम सिम्पल छ। 1 र 2 छ, x square minus 5x plus 4 dx। अब मैले पालै पालो इन्टिग्रेसन यसलाई गरिदिन्छु है। सो पालै पालो म इन्टिग्रेसन गर्छु यसलाई। सो एक्स क्युब अपन 3 भइदिन्छ minus 5 x square upon 2 भइदिन्छ प्लस 4x भइदिन्छ। यसलाई मैले डाइरेक्ट इन्टिग्रेसन गरेँ है। अब मैले यो ठाउँमा के गर्छु भने अब एक्सको साटो 1 राख्छु। सो अब मैले एक्सको साटो 1 राख्छु है। सो 1 को cube 1 by 3 minus 5 upon 2 plus 4 minus, अब मैले 2 राख्छु, 2 को क्युब 8 भयो, 8 by 3 5 into 5 into 2 को स्क्वायर 4 भनेको 2 को स्क्वायर 4, 5 4 जा 20, 20 अपन 2 गर्छु।
Plus 4 into 2 8। अब यिनीहरूलाई एलसिएम लिनुहोस्, यताउति गर्नुहोस्, मजाले एन्सर निकाल्नुहोस्। ओके, सो हाम्रो के हुन्छ? 1 by 3 minus 5 by 2 plus 4 minus 8 by 3 plus 20 by 2 minus 8। So अब तपाईँहरूले के गर्नुपर्छ, यहाँ यो क्यालकुलेट गर्नुहोस्, के हुन्छ? 1बाट तपाईँले 8 घटाउनुहोस्, 1बाट 8 घटाउँदा माइनस 7 बाई 3 भयो। अनि यसबाट यो घटाउनुहोस्। सो 20बाट 5 घटाउँदाखेरि 15, 15 अपन 2 भयो। अनि माइनस 8 प्लस 4 गर्दाखेरि माइनस 4 भयो। अब यहाँ एलसिएम लिँदा हुन्छ तपाईँले, 7 2 जा 14 minus 14 plus 45 upon 3 2 जा 6 माइनस 4 भयो, माइनस 4। अब के गर्नुपर्छ? 45बाट 14 घटाउनुहोस्। सो 31बाट 24 घटाउनुहोस्, 7, 7 बाई 6। यही चाहिँ तपाईँको एन्सर भयो है। हेर्नुहोस् त, 7 बाई 6 आइसकेको छ। यसरी नै तपाईँहरूले गर्नुहोला है त। ओके, सो तपाईँहरूको लागि एउटा म होमवर्क दिन्छु है, यहाँ तपाईँहरूले आफैले गर्नुहोला। ओके, यो क्वेसन गर्नुहोला, a 0 x root under a square minus x square dx है। यसको एन्सर चाहिँ 1 बाई 3 ए क्युब आउनुपर्ने हो है। एन्सर चाहिँ यति आउनुपर्ने हो, तपाईँहरूले गर्नुहोला। ल, सो अर्को हामी क्वेसन एउटा सल्भ गर्छौँ है त। 1 र 0 छ, 2x dx upon x square plus 10 रहेको छ। सो यो क्वेसनलाई अब हामी सल्भ गर्छौँ। मैले लेट गर्छु y equal to x square plus 10 let गर्छु, डिवाई इक्वल टु यसको 2x भयो अनि यहाँ डिएक्स भयो, 10 को डेरिभेटिभ चाहिँ 0 हुन्छ। ओके, सो हेर्नुहोस् त, हाम्रो 2x डिएक्सको साटो डिवाई लेख्न पाइन्छ। हेर्नुहोस् त, 2x dx छ हैन। सो मैले मजाले के गर्छु अब वेन, अब यसलाई y को रेस्पेक्टमा लेख्ने हो भने अब हामीले लिमिट्सलाई पनि y को रेस्पेक्टमा बनाउनु पर्यो। सो x equal to 1 हुँदाखेरि कति हुन्छ y, x equal to 0 हुँदा y कति हुन्छ। सो x जब 1 हुन्छ भने, x जब 1 हुन्छ भने यसको 11 हुन्छ अनि 10 हुन्छ x 0 हुँदाखेरि है। सो अब यसपछि मैले के गर्छु, 11 र यहाँ 10 लेख्छु, 2x dx को साटो मैले dy लेखेँ अपन y लेखेँ है। सो अब मैले के गर्छु, यसलाई dy upon y को के हुन्छ, log y plus c हुन्छ अनि यहाँ 11 छ, यहाँ 10 छ। अब मैले पालै पालो भ्यालु पुट गर्छु है। So log 11 plus c minus log 10 plus c। अब के गर्छु, log 11 plus c minus log 10 minus c, यो काटियो, log 11 minus log 10 भयो। अब log 11 बाई 10 यसरी लेख्न मिल्छ, यो चाहिँ फर्मुला छ हैन र। सो यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है, यतिसम्म छोडिदिँदा हुन्छ है। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो। यो क्वेसन तपाईँको 4 मार्क्समा सोधेको छ है, 4 मार्क्समा। सो हेर्नुहोस् त कति सिम्पल थियो हाम्रो, यो मजाले निकालेका छौँ है। सो अरू तपाईँहरूको लागि क्वेसन दिन्छु है। ल, सो अर्को क्वेसन म दिइहाल्छु है। यहाँ 1, यहाँ 0, 1 upon 1 plus x square dx।
यो चाहिँ तपाईको लागि है। अब जे गर्न पनि पाउनुहुन्छ। यो 1 लाई तपाईहरुले a square plus x square भनेको a tan थीटासँग कम्पेयर गरेर उता इन्टिग्रेसन गरेर पनि जाँदा हुन्छ। यो क्वेसन तपाईहरुले आफैले गर्नु होला है। यो चाहिँ do your self. यसमा के गर्नु होला, a tan थीटासँग तपाईहरुले लेट गरेर यसलाई इन्टिग्रेसन गरेर जानु होला है, मजाले एन्सर निस्किन्छ। यहाँ 1, यहाँ 0, x plus 1 upon root under 2x square plus 4x। अब यहाँ के गर्नुस्, लेट गर्नुस्, y equal to 2x square plus 4x गर्नुस्। अब dy by dx equal to मैले यहाँ के गर्छु भने यसको गर्छु के, अब यसको डेरिभेटिभ 2 2 जा 4, 4x plus 4 भयो। अब 4 कमन लिँदाखेरि x plus 1 भयो dy by dx। अब dy by 4 equal to x plus 1 dx भयो। यतिसम्म बुझ्नुभयो? मैले यो राइट साइडमा यहीसँग मिलाउन खोजिरहेको छु कि योसँग मिलाउन खोजिरहेको छु है। यहाँ dx हाम्रो छुटेछ। अब यसपछि मैले के गर्छु भने हेर्नुहोस् है, अब इन्टिग्रेसन भयो, 1 0 भयो। अब x plus 1 dx को साटो मैले dy by 4 लेख्न पाइहाल्छु के रे हैन। अनि यता रुट अन्डर y पनि लेख्न पाइहाल्छु यसको साटो। ओके, सो जब हामीले अब when x equal to 1 र x equal to 0 हुन्छ, y कति हुन्छ? सो x equal to 1 हुँदाखेरि 6 हुन्छ यो, र 0 हुँदाखेरि 0 हुन्छ। ओके, सो अब यो लेख्न पाइएन नि, यहाँ तपाई के लेख्नु पर्यो, 6 र 0 लेख्नु पर्यो है। 1 बाई 4 लाई बाहिर निकाले अनि y को पावर माइनस 1 बाई 2 6 0, सरी अहिले भएन, अहिले भएन, यहाँ इन्टिग्रेसन हुनुपर्छ है। यतिसम्म क्लियर? 1 बाई 4 अनि dy, यहाँ चाहिँ 6 र यहाँ 0। यसपछि हामी के गर्नुपर्छ, 1 बाई 4 y को power minus 1 by 2 plus 1 upon y को पावर 1 बाई 2 प्लस 1। अब यसलाई 6 र 0 गर्नुपर्छ। त्यसपछि हामी के गर्नुपर्छ, 1 बाई 4 y को पावर 1 बाई 2 अपन 1 बाई 2, यहाँ 6 र 0। अब यसलाई रेसिप्रोकल गरिदिँदाखेरि 1 बाई 4 इन्टु 2, अब y को पावर 4 भनेको 6 को पावर 1 बाई 2 माइनस 0 को पावर 1 बाई 2 भनेको 1 बाई 2 भयो। यो काटियो अनि रुट 6 माइनस 0 भनेको यति हुन्छ के। सो हाम्रो कति आयो, root 6 by 2। This is our correct answer. Okay, यसरी नै गर्नु होला है, एकदम सिम्पल छ के बाउ नानी हो, जति पनि सिकाएको छु एउटै प्याटर्नमा आएको छ है। सो एउटै तरिकाले तपाईहरुले गर्नुपर्ने हुन्छ है। सो अब जस्तो क्वेसन आए पनि तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुले जस्तो क्वेसन पनि पाउनुहुन्छ अब यस रिलेटेड सम्पूर्ण गर्न सक्नुहुन्छ। सो आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।